पाल्नुभएका हाम्रा प्रमुख अतिथि आदरणीय श्री माननीय गोपाल तामाङज्यू, जो हाम्रो कोशी प्रदेश सभा सदस्य हुनुहुन्छ र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँ हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत सम्मानको निमित्त हामी अगाडि बढाउन लागिरहेका ओपन कराते च्याम्पियनसिप 2081 चैत्र 30 गते यस मेचीनगर नगरपालिका वार्ड नम्बर 3 को बडाखाल सामुदायिक भवनमा भइरहेको कुरा यहाँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ यस मेचीनगर नगरपालिका। छेसाङ तामाङ बेल्ट र सर्टिफिकेट उपलब्ध गराइदिनु हुन म आकाशज्यूलाई अनुरोध गर्दछु। बेल्ट र सर्टिफिकेट एकैचोटि। आजदेखि तपाईँहरू यस सितोरियो करातेमा एउटा असल र एउटा त्यसै गरी देवेन्द्र थापा, त्यसै गरी हर्षाङ तामाङ
मान्छेले यदि स्वाद त्याग गर्यो भने शरीरलाई फाइदा हुन्छ, यदि विवाद छोडिदियो भने सम्बन्धहरूलाई फाइदा हुन्छ र यदि व्यर्थको चिन्ता त्याग गर्यो भने जीवनलाई फाइदा पाउँछ। बिल गेट्स भन्नुहुन्छ, म आफ्नो जीवनमा प्रत्येक व्यक्तिलाई महत्त्व दिन्छु, किनकि जो राम्रो हुन्छ उनीहरू साथ दिन्छन्, जो नराम्रो हुन्छन् उनीहरूले फाट दिन्छन्। जीवन जिउनका लागि साथ र फाट दुवै आवश्यक हुन्छ। र हामी नयाँ जेनेरेसनहरूलाई मेसिन होइन असल मानिस बनाउन चाहन्छौँ र सिपमूलक ऊर्जाशील नानीहरूलाई स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सन्देशका साथ निरन्तर आज झापा जिल्ला कराटे महासङ्घको समन्वय तथा प्राविधिक सहयोग मेचीनगर वार्ड नम्बर 3 बडाखाल डोजोको आयोजना, सितोरे कराटे डोजोको आयोजनामा एक दिवसीय खुला कराते प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। कोशी प्रदेश सभा सदस्य माननीय तथा नेपाली काङ्ग्रेसका कोशी प्रदेश प्रमुख सचेतक ऊर्जाशील व्यक्तित्व श्री गोपाल तामाङज्यूको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा स्थानीय डोजो बडाखाल डोजोका प्रशिक्षक आकाश तामाङ ऊर्जाशील भाइको सभापतित्वमा भएको थियो। औपचारिक उद्घाटन र त्यस्तै कार्यक्रम सञ्चालन हाम्रा स्वयंसेवक प्रशिक्षक ऊर्जाशील भाइ केशव कार्कीले गर्नुभएको थियो र कार्यक्रमको औचित्य तथा स्वागत मन्तव्य कराटे महासङ्घ झापाका अध्यक्षले प्रश्न पार्नुभएको थियो। र करिब जिल्लाका 300 खेलाडीहरू अहिले लगभग इक्जाम परेको र विभिन्न कारणले गर्दा धेरै खेलाडीहरू छुट्टीमा छन्। हाम्रो निरन्तर चलिरहन्छ खेलकुद। 300 खेलाडीहरू र करिब 30देखि हाम्रा 35 जना प्राविधिकहरूको सहयोग रहेको थियो। र आज राखेको प्रशिक्षक हाम्रा कृष्ण बस्नेतज्यूको रेफ्री संयोजनमा आज भएको र त्यस्तै राखेको प्रशिक्षकहरू दुर्गाराज निरौला, त्यस्तै अन्तर्राष्ट्रिय रेफ्री एकमात्र पुराना अन्तर्राष्ट्रिय रेफ्री राजु मर्जन गुरु, त्यस्तै बद्री विष्ट लगायत सिनियर प्रशिक्षकज्यूहरू लगायत करिब प्राविधिक लगायत 40 जना प्राविधिकहरूको उपस्थिति रहेको थियो। र यहाँ चाहिँ गत धरानमा सम्पन्न भएको सितोरियोको ब्ल्याक बेल्ट दान प्राप्त खेलाडीहरूलाई बेल्ट वितरण लगायत मायाको चिनो सम्मान लगायत कार्यक्रम समेत सम्पन्न भएको छ। र हामी झापा जिल्ला कराटे महासङ्घ जिल्ला खेलकुद र सितोरेको तर्फबाट सबैमा हार्दिक धन्यवाद शुभकामना दिन चाहन्छौँ। सँगै स्वरोजगार रोजगारीका क्षेत्रमा पनि गर्नुपर्छ भनेर विशेष गरी हाम्रो विश्व भाइको नेतृत्वमा यो चाहिँ कफीदेखि लिएर विभिन्न कुराहरू बिक्री वितरण र यसरी खेलकुद सँगसँगै स्वरोजगार व्यवसायलाई पनि प्रोत्साहन दिँदै हामी कराटे महासङ्घ जिल्ला खेलकुदले यसमा साथ दिँदै आएका छौँ। ठिक छ नि भाइहरू, होइन?
एकदमै।
के के छ?
हजुर, हामीसँग स्ट्रबेरी छ, चक्लेट छ है, यो हाम्रो पिच आइस टी छ, अनि हजुर कफी छ, मिन्ट छ, अनि हाम्रो अर्को मकटेलहरू आइटमहरू हुन्छ।
के के छ? कफी? ल, जिल्लाभरिको प्रतियोगिताहरूमा यसलाई चाहिँ अलिकति प्रमोट गर्ने, जिल्ला खेलकुदको कार्यक्रम भयो भने म खबर गरौँला है।
हुन्छ, हस्।
केहीमा कमजोर हुँदैन, ऊर्जाशील छोरीहरू अगाडि बढ्ने है।
हासिल गर्न सफल खेलाडी भाइ आरोग्य विश्व श्री गणेश तिम्सिना तृतीय, श्री गणेश तिम्सिना प्रतीक नेउपाने।
माध्यमबाट चाहिँ हामीले चाहिँ यो समाजलाई, यो राष्ट्रलाई सकारात्मक परिवर्तन गर्ने कुरामा निरन्तर लागिरहनुपर्छ भन्ने सन्देशका साथ मैले एउटा सूचना निकालेको छु र यो हाम्रो सितोरे कराते झापाको कार्यवाहक समिति छ, त्यसका सम्पूर्ण साथीहरू, नेपाल कराटे महासङ्घ झापाका पदाधिकारी तथा सदस्यहरू ध्यान दिएर सुन्ने, त्यस्तै रेफ्री कमिसन र राखेको कौशलज्यूहरूलाई हामीले 2 गते यो सितोरे कराटे सङ्घ चाँडै गठन गर्ने कुरा र अहिले केन्द्रले रोजगारीका अवसरहरू निकै पुराना गुरुहरू रिटायर हुँदै जानुभएको छ, यो खाली हुँदै गएको छ र अहिले प्रदेश बोर्ड राष्ट्रिय खेलकुद परिषदले पनि नियुक्ति दिने कुराहरू, रोजगारका अवसरहरू पनि आइरहेको हुनाले तपाईँहरूलाई मैले एउटा सामाजिक सञ्जालमा कसरी फर्म भर्ने, तपाईँहरूको दानको सर्टिफिकेट, दानको प्रमाणपत्र फर्म भरेर तपाईँहरूले सञ्चालन गरिरहेको डोजोहरू र नेपाल कराटे महासङ्घमा आबद्धता भएका सङ्घ अन्तर्गतका डोजो प्रशिक्षक र नवीकरण भएका डोजो प्रशिक्षकहरूले डाटा कलेक्सनको लागि हामीले 2 गते मिटिङ बोलाएका छौँ र कराटे महासङ्घ झापाका पदाधिकारी सदस्य र सितोरे कराटे सङ्घका अहिले कार्यवाहक समितिलाई त्यो तपाईँहरूले हात लगाइदिनु होला। हामी 2 गते शिव 87 माइदारमा मिटिङ बसेर डाटा कलेक्सन गरेर एउटा नीति बनाएर झापा जिल्ला खेलकुदको समन्वय र रोबरमा हामी चाँडै सितोरे कराटे सङ्घ पनि गर्दैछौँ, प्रदेशलाई पनि बलियो बनाउन जाँदैछौँ र सङ्गठन बलियो बनायो भने मात्र हामीले यो नयाँ सन्तति, नयाँ जेनेरेसनले एउटा बाटो भेट्नुहुनेछ। नेपाल आर्मी, नेपाल प्रहरीदेखि लिएर सशस्त्र प्रहरी लगायत विभिन्न ठाउँमा चाहिँ खुलिरहेछ। हामी खेलाडीहरूलाई त्यहाँ पठाइ पनि रहेछौँ र नानीहरूले चाहिँ खालि विदेश मात्रै जाने सोच्ने होइन, यही देशमा पनि केही गर्न सक्ने वातावरण बन्छ। मेडलको लागि मात्रै भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य रहनुहोला। यति भन्दै आज पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण रेफ्रीहरू, यो झापा जिल्ला कराटे महासङ्घको समन्वय प्राविधिक सहयोग र बडाखाल डोजोको आयोजनामा हुँदै गरेको एक दिवसीय ओपन कराटे च्याम्पियनसिपमा पाल्नुहुने सम्पूर्ण खेलाडीहरू, रेफ्रीज्यूहरू, प्रशिक्षक, प्रमुख अतिथि, अतिथि गुरुज्यूहरूमा हार्दिक धन्यवाद दिँदै हामी कराटे महासङ्घ झापा तथा आयोजक कमिटीको तर्फबाट यहाँहरू सबैमा धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय खेलकुद। होस्।
र भविष्यसँग जोडिएको हुन्छ। यो खेलले सट्ट हेर्दाखेरि नारा पनि छ यहाँनिर, स्वास्थ्यको लागि खेलौँ भनेर, तर आफ्नो स्वास्थ्य मात्रै होइन, यसलाई एउटा समग्र देशको पहिचानसँग यो खेल जोडिएको छ। आज नेपालको साँच्चै नै शिर उच्च हुने गरी कैयन कैयन कराते खेलाडीहरूले चाहिँ आफ्नो नाम राख्न चाहिँ स्थापित हुनुभएको छ। आज मेडलहरू जितेर संसारमा आफ्नो देशलाई चिनाउनको लागि चाहिँ धेरै खेलाडीहरू चाहिँ आज सफल हुनुभएको छ। त्यसकारण तपाईँहरूको उज्जवल भविष्यको लागि, यो ठाउँको उज्जवल भविष्यको लागि, आफ्नो देशको एउटा गरिमाको लागि तपाईँहरूले खेलिरहनु भएको छ। सगौरव, सधैँ गौरव मानेर खेल्नुहोला, किनभने हामी नेपालीहरू बहादुर छौँ, पराक्रमी छौँ। हामीले कहिले मागेर खान जानेनौँ, हामी वीर सपुतहरूकै सन्तान हौँ। त्यसकारण हामीले हारेर होइन, जितेर आफूलाई अगाडि बढाउनु छ। हामी रुएर होइन, मागेर होइन, हामी कमजोर भएर होइन, हामी आफ्नो पौरखमा विश्वास गरेर, आफ्नो बलबुतामा विश्वास गरेर हामी अगाडि बढ्नु छ, निडर भएर अगाडि बढ्नु छ। हामी सक्छौँ भनेर चाहिँ हामीले देश बदल्नको लागि तपाईँ हामी सबै एकजुट भएर बदल्नु छ, के अरे अगाडि बढ्नु छ। त्यस कारणले साना साना भाइहरूलाई आजको दिन विशेष यो समारोह मार्फतबाट, यो उद्घाटनको चाहिँ तहबाट, तक्काबाट तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै यो खेलले साँच्चीकै मानेमा चाहिँ सफलता प्राप्त गर्न सकोस्। आयोजकले लिएको जुन लक्ष्य छ, उद्देश्य छ, त्यसलाई पुरा गर्नको लागि र यो बडाखाल क्षेत्रमा मात्रै होइन, समग्र नगरभित्रै यो कराते खेलको चाहिँ अझै विकासको लागि, अझै दर्बिलो विकासको लागि चाहिँ तपाईँहरूको योगदान अझै अमर भएर जाओस्, अझै बढेर जाओस्, अझै चाहिँ यो खेलले हाम्रो देशमा चाहिँ अझै गतिशीलता पाओस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्दै मेरो तर्फबाट भोलिको दिनमा मेरो सामर्थ्यले भ्याइन्जेलसम्म मेचीनगरको यसका करातेलाई मात्र होइन, समग्र प्रदेशभरिकै कराते क्षेत्रमा आफ्नो योगदान मैले सक्ने मेरो सामर्थ्यले भ्याउने जतिको योगदान भूमिका निर्वाह गर्ने वचनबद्धतासहित म आफ्नो छोटो भनाइ अन्त्य गर्दै फेरि पनि आयोजकलाई सहृदय धन्यवाद, आभार, सम्मानसहित व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कराते।
35 केजीको महिला र त्यसपछि सोनु लिम्बू, आकाश दृष्टि राई आओ तयारी अवस्था बस्ने। 35 खेलहरू भइरहेछ।
समय के छ गुरु, खेलाडी कति छन् आज?
एकदम ठिक छ, खेलाडी 200 प्लस भयो।
अब हाम्रो 26 गते माथि छ हिमालयमा, त्यसका लागि तयारी वैशाख 26 गते।
हुन्छ।
खाना मिठो छ नानी हो। हाम्रो विश्व धमाधम लगाइरहेछ, सानो कार्की पनि यता खाँदैछ।